Hello and namaste, welcome back to the new episode of Learn with Us. आजको भिडियोमा चाहिँ मैले इन्जिनियरिङ ड्रइङ फर्स्ट सेमिस्टरको एकदमै इम्पोर्टेन्ट क्वेसन जुन चाहिँ हामीलाई इक्जाममा 14 देखि 15 मार्क्समा सोधिने गरिन्छ त्यो क्वेसन लिएर आएको छु। र त्यो क्वेसनमा हामीलाई सोधिने भनेको अर्थोग्राफिक प्रोजेक्सन सँगसँगै मिलाएर के सोध्ने गरिन्छ त त्यो अर्थोग्राफिक प्रोजेक्सनमा कतै इन्टरसेक्सनका इफेक्टहरू देखिन्छ भने त्यो मेन्सन गर्नुहोस् र त्यसलाई either full section front view गर्नुहोस् अथवा फुल सेक्सन साइड भ्यू गर्नुहोस् अथवा हाफ सेक्सन फ्रन्ट भ्यू गर्नुहोस्, हाफ सेक्सन साइड भ्यू गर्नुहोस् भनेर क्वेसनहरू सोधिरहेको हुन्छ। र यसमा हामीलाई अर्थोग्राफिक गर्नलाई खासै प्रब्लम आएको देखिँदैन, सेक्सन गर्न पनि हामीले जानेकै हुन्छ। तर प्रब्लम कहाँनिर आउँछ भने मैले कहाँनिर चाहिँ इन्टरसेक्सन देखाउन सकिनँ, यो इन्टरसेक्सन कहाँनिर चाहिँ हुन्छ भन्ने कुराहरूमा बढीभन्दा बढी स्टुडेन्ट चाहिँ प्रब्लममा आएको देखिन्छ। अब यो भिडियो हेरिसकेपछि सम्भवतः तपाईँलाई त्यस्ता कन्फ्युजनबाट हामी हटाउन ट्राई गर्नेछौँ। र सुरु गरौँ आजको भिडियो। आजको भिडियो सुरु गर्नुभन्दा अगाडि दुईटा टर्म क्रस सेक्सन र ल्याटरल सर्फेस भन्ने मैले यहाँ युज गरिराख्ने भएको भएर यो दुईटा टर्मलाई बुझेर जाउँ। सपोज यहाँ अहिलेको स्क्रिनमा हेर्न सक्नुहुन्छ मेरो क्रस सेक्सन भनेको कस्तो टाइपको सर्फेस र ल्याटरल भनेको कस्तो हो। सपोज कुनै पनि सिलिन्डर छ, कुनै पनि सोलिड छ, यो सोलिडको यो अहिलेको यो सर्कुलर सेक्सन जुन छ यसलाई मैले चाहिँ के माने त क्रस सेक्सन भन्ने माने। यसलाई यसरी मान्दै अगाडि बढौँ हो, जुन चाहिँ सबै सर्फेसमा एउटै सर्फेस हुँदै तलदेखि माथिसम्म गइरहेको छ। त्यसपछि यसको यतापट्टिको यो भागलाई मैले के भन्छु त ल्याटरल सर्फेस भन्छु। यो सिलिन्डरको जुन अहिलेको येल्लो कलरको सिलिन्डर देखाइरहेको छु, यो सिलिन्डरको क्रस सेक्सन र ल्याटरल सर्फेस भनेको के के थाहा भयो। त्यसै गरी ब्लू सिलिन्डरको लागि पनि यो मेरो के हो त क्रस सेक्सन भनेर मैले तपाईँलाई टाइम एन्ड अगेन नोमेनक्लेचर दिइरहेको छु। त्यसपछि यतापट्टिको यो सर्फेस भनेको मेरो के हो त ल्याटरल सर्फेस भनेर मैले यसलाई नोमेनक्लेचर दिइराखेँ। यो दुईटा मैले किन भनिरहेको छु त भन्दा यही टर्महरूले मैले केही कुरा सजिलो होस् भनेर गराउन ट्राई गरिरहेको छु है त। अब इन्टरसेक्सनको अझै केही अगाडिका पृष्ठभूमि अझै थोरै क्लियर हौँ। हामीले अर्थोग्राफिक प्रोजेक्सनको ड्रोइङमा सोलिड मोडलको कुनै पनि अर्थोग्राफिक प्रोजेक्सन गर भनेर ड्रोइङ दिइरहेको छ भने त्यहाँ इन्टरसेक्सन इफेक्ट देखाउनु पर्ने छ भने हामीलाई सोध्ने, पहिला बुझ्नुहोस्, हामीलाई सोध्ने इन्टरसेक्सन भनेको प्रिजम मात्र हुन्छ, पिरामिड हुँदैन। त्यस्तो केसमा प्रिजम मात्र भएको केसमा सोधिन्छ। प्रिजम भनेको माथिदेखि तलसम्म यो क्रस सेक्सन एउटै भएको, क्रस सेक्सन एउटै छ नि त ओभरअल रूपमा, त्यसोलाई हामीले प्रिजम भन्छौँ। यसमा पनि क्रस सेक्सन एउटै छ हो। प्रिजम र प्रिजमको इन्टरसेक्सन हुने कन्डिसन मात्र सोध्छ, त्यसमा पनि अझै लिमिटेड छ, त्योमा हामी जान्छौँ हो। अहिले यहाँ स्क्रिनमा देखाएको यो इन्टरसेक्सन भनेको तपाईँले छुट्टै इन्टरसेक्सन च्याप्टर पढ्दाखेरि नै गर्नुभएको इन्टरसेक्सनहरू हो। यो सबै तपाईँलाई कर्भहरू, यो फलानुको कर्भ र फलानु मिसाउँदाखेरि यस्तो कर्भ बन्छ, फलानु र फलानु प्रिजम मिसाउँदाखेरि यस्तो लाइन अफ इन्टरसेक्सन आउँछ, यो सम्झिराख्न जरुरत चाहिँ छैन, किनभने तपाईँले पोइन्ट लोकेट गरेर मजाले निकाल्न सक्ने आफै भइसक्नुहुन्छ यो स्टेजसम्म। तपाईँलाई मात्र के जानिराख्नुहोस् भने यो सिलिन्डरको केसमा यो एउटा केस र यो सिलिन्डर र रेक्ट्याङ्गुलर प्रिजम अथवा स्क्वायर प्रिजमको यो एउटा केस र यतापट्टिको यो दुईटा केस हो, एउटा र यो एउटा गरेर यो दुईटा केसको लागि तपाईँले कस्तो बन्छ त यिनीहरूको इन्टरसेक्सन भनेर मात्र चाहिँ जान्न जरुरी छ। त्यसले धेरै नै हेल्प गर्छ है। किन भन्दाखेरि हाम्रो अर्थोग्राफिक प्रोजेक्सनको लागि सोधिने क्वेसनमा इन्टरसेक्सन इफेक्ट भनेको यो दुईटा कन्डिसनको मात्र दिइरहेको हुन्छ। तपाईँले पछि क्वेसनहरू पनि आफै हेर्न सक्नुहुन्छ, यो मात्र दिन्छ। अब यसमा के देखिन्छ पनि हेरौँ है। यसमा के देखिन्छ भने तपाईँले माथिदेखि यहाँ जति पनि क्वेसन देखाएको छु यो सबै क्वेसनमा हेर्नुभयो भने हामीले सोचेको इन्टरसेक्सन लाइन र इन्टरसेक्सन कर्भ हामीले कहाँ मात्र देखिरहेको छौँ त्यो हेरौँ त। सपोज मैले यसको अहिले टप भ्यू हेरेँ भने मैले के देख्न सक्छु, एउटा सर्कल देख्न सक्छु, त्यसपछि यो हेक्सागन गएको, हेक्सागन प्रिजम गएको यसरी देखाउँला, यसरी मैले देख्छु होला सायद होइन। साइड भ्यू यताबाट तपाईँले साइड भ्यू पाउनु भने यसमा धेरै देखियो भने देख्न के सक्छ, एउटा हेक्सागन देख्न सक्छ होइन, अनि हेक्सागन पछि यतापट्टि एउटा तपाईँको यस्तो टाइपले रेक्टेङ्गल देख्न सक्छ। त्यसपछि यसको फ्रन्ट भ्यूमा आउनुभयो भने फ्रन्ट भ्यूमा साइड भ्यूमा पनि त्यस्तो केही इन्टरसेक्सन लाइन इन्टरसेक्सन कर्भ देखिएको देखिँदैन, यसको फ्रन्ट भ्यूमा चाहिँ देखिन्छ है। फ्रन्ट भ्यूमा चाहिँ तपाईँले याद गर्नुभएको छ भने यस्तो टाइपले कर्भ गरेर यस्तो गरेर यस्तो जाने, अनि यहाँ यस्तो हुने यस्तो हुने यस्तो टाइपको हुने गराइन्छ होइन, कर्भ देखिन्छ।
पहिला हामीले योभन्दा अगाडिको च्याप्टर गर्दाखेरि त्यहाँनिर गरिसकेका हुन्छ। यस्तो टाइपको कर्भ देखिन्छ। अब यसले एउटा के सिग्निफाइज गरिरहेछ भने तपाईँको कुनै भ्यूबाट हेर्दाखेरि यदि कुनै एउटा सोलिडको क्रस सेक्सन देखिरहेछ भने त्यहाँ इन्टरसेक्सन लाइन अथवा हामीले सोचेको इन्टरसेक्सन कर्भ आइरहेको हुँदैन। टप भ्यूमा हेर्दाखेरि तपाईँले सर्कल देख्नुहुन्छ, सर्कल भनेको एउटा क्रस सेक्सन देखिसक्नुभयो, एउटा क्रस सेक्सन देखिसकेपछि यसकै क्रस सेक्सनको यो सर्कमफेरेन्समा आएर पोइन्टहरू ठोकिने भएर त्यहाँ इन्टरसेक्सन कर्भ देखिँदैन। साइड भ्यूबाट हेर्नु भने यसको क्रस सेक्सन देखिन्छ, यसको क्रस सेक्सन देखिने बित्तिकै त्यहाँ देखिएन। जब तपाईँले फ्रन्ट भ्यूबाट हेर्नुहुन्छ, फ्रन्ट भ्यूबाट हेर्नुभयो भने यो सोलिडको पनि ल्याटरल सर्फेसै हेर्ने हो तपाईँले, यो सोलिडको पनि ल्याटरल सर्फेस हेर्ने हो, दुइटै सोलिडको ल्याटरल सर्फेस हेर्ने ठाउँबाट चाहिँ इन्टरसेक्सन देखिरहेको छ। Point to be noted. Similar case यहाँ हेरौँ है, यहाँ हेरौँ, यसको टप भ्यूबाट हेर्ने हो भने तपाईँले इन्टरसेक्सन देख्नुहुन्न, किन भन्दाखेरि टप भ्यूबाट हेर्ने बित्तिकै यो सर्कलको क्रस सेक्सन देख्नुभयो, त्यो सिलिन्डरको क्रस सेक्सन देखि त्यहाँ इन्टरसेक्सन आएन। साइड भ्यूबाट हेर्नुहोस्, त्यहाँ पनि इन्टरसेक्सन देख्नुहुन्न, किनभने यो सर्कल तपाईँले देख्नुहुन्छ जुन क्रस सेक्सन हो। जब तपाईँले फ्रन्ट भ्यूबाट हेर्नुहुन्छ, फ्रन्ट भ्यूबाट हेर्नु भने दुइटै यसको ल्याटरल सर्फेस देखिन्छ, त्यहाँनिर तपाईँको इन्टरसेक्सन आउँछ। त्यहाँ इन्टरसेक्सन कस्तो आउँछ त्यो पनि सम्झिराख्नुहोस्, त्यो पनि जानिराख्नु भने तपाईँलाई एकदम धेरै सजिलो हुन्छ। त्यहाँ इन्टरसेक्सन हेर्नु भने तपाईँको मैले रफली बनाएँ, यस्तो टाइपको देख्नुहुन्छ फ्रन्ट भ्यूमा इन्टरसेक्सन हेर्नुभयो भने। अब यो फ्रन्ट भ्यूमा हेरेको इन्टरसेक्सन अझै तपाईँ डिटेल जान चाहनुहुन्छ भने जहिले पनि यो कर्भ चाहिँ, यो जुन कर्भ छ नि, कर्भ अथवा कुनै पनि इन्टरसेक्सन लाइन छ, ठुलो सोलिडभित्र छिरेको हुन्छ, ठुलो क्रस सेक्सन भएको सोलिडतिर छिरेको हुन्छ। हेर्नुहोस् त, यो ठुलो सिलिन्डरतिर छिरेको छ नि, त्यो पनि नोटिस गरिराख्नुहोस्। त्यसै गरी यो तपाईँलाई त्यति इम्पोर्टेन्ट हुँदैन, यसमा जाउँ। यसमा जाने हो भने पनि यताबाट साइडबाट हेर्दाखेरि इन्टरसेक्सन देखिँदैन, किन भन्दाखेरि यो क्रस सेक्सन देखियो, माथिबाट हेर्नुहोस् यो क्रस सेक्सन देखिन्छ, नो इन्टरसेक्सन। अगाडिबाट हेर्दाखेरि इन्टरसेक्सन देखिन्छ, अगाडिबाट कस्तो इन्टरसेक्सन देखिन्छ त यसमा एउटा कुरा के जानिराख्नुहोस् भने यो तपाईँको सिलिन्डरको रेक्टेङ्गल बनाउँदै हुनुहुन्थ्यो, यो रेक्टेङ्गल यहाँनिर ट्याक्क इन्टरसेक्ट भएको ठाउँमा थोरै भित्र छिर्छ। यो तपाईँको प्रिजम यसरी आएको थियो, यहाँ भित्र छिरेको देखिन्छ, यहाँनिर यसरी भित्र छिरेको देखिन्छ, यसलाई हटाइदिउँ, यसरी भित्र छिरेको देखिन्छ। यो फ्रन्ट भ्यूबाट हेर्दा, फ्रन्ट भ्यूबाट हेर्दाखेरि भित्र हेर्नुहोस् त, भित्र छिरेको छ नि, ठुलो ठुलो क्रस सेक्सन भएको भित्र छिरेको देखिन्छ। यति जान्नुभयो भने यस्तो कुराले धेरै नै हेल्प गर्छ। सपोज अब हाम्रो सिनारियो हेर्नुहोस् है, हामीलाई प्रोजेक्सनमा दिने सोलिड र सोलिडको इन्टरसेक्सन दिँदैन कि होल र होलको इन्टरसेक्सन चाहिँ दिइरहेको हुन्छ। अब त्यो होल र होलको इन्टरसेक्सन भनेको नि सिमिलर टाइप सोलिड र सोलिडको इन्टरसेक्सन जस्तै हो है। जसरी एउटा सिलिन्डर र सिलिन्डर इन्टरसेक्ट हुँदाखेरि कर्भ बन्छ, जस्तो कर्भ बन्छ, एउटा सिलिन्ड्रिकल होल र सिलिन्ड्रिकल होल इन्टरसेक्ट हुँदाखेरि पनि त्यस्तै कर्भ आउने हो। सिमिलर केस स्क्वायर प्रिजम र सिलिन्डर इन्टरसेक्ट हुँदा र एउटा स्क्वायर होल र सिलिन्ड्रिकल होल इन्टरसेक्ट हुँदाको कर्भ एउटै आउने हो। अब यसलाई हेरौँ एकचोटि, यो क्वेसन हेऱ्यौँ भने हामीले टप भ्यू सर्कल देख्छौँ सिम्पल, हेर्नुहोस् है, सिम्पल मैले आउटलाइन मात्रै हेरेँ यहाँ, टप भ्यू सर्कल देख्छौँ। फ्रन्ट भ्यू हेऱ्यौँ भने यसलाई अहिले मैले यसलाई चाहिँ फ्रन्ट भ्यू माने ल है, यसलाई मैले फ्रन्ट भ्यू माने भने फ्रन्ट भ्यूबाट हेऱ्यो भने एउटा सर्कल देख्छौँ, सर्कल पछि एउटा मैले के देख्छु त रेक्टेङ्गल देख्छु। त्यसपछि साइड भ्यूमा हेर्ने भने त मेरो यो सर्कुलर होलको पनि अब देखिनुपर्ने भनेको ल्याटरलै हो, माथिबाट आएको सिलिन्डरको ल्याटरल हो भने चाहिँ यहाँनिर यस्तो कर्भ देखेको हुन्छ, सानो सर्कल चाहिँ ठुलो सिलिन्डरभित्र छिरेको जस्तो देखिरहेछ, हो कि होइन? भनेपछि यहाँ यसमा चाहिँ अहिले होल र सिलिन्डरको इन्टरसेक्टमा पनि तपाईँको कुरो त्यही हो है। अब यसलाई अझै हामीले हेर्न पऱ्यो भने यहाँनिर हेर्न सक्छौँ, यसरी मेरो कर्भ भित्र छिरेको देखिन्छ, यहाँ मेरो होल भयो। अब कति भित्र छिर्छ, यो कति भित्र छिर्छ भन्ने कुरा त तपाईँले अझै प्रोजेक्सन गर्नु भने झन् सजिलो हुन्छ। हेर्नुहोस् है, यो सर्कललाई ल ठुलो सर्कलमा ठोक्काउनुहोस्, यो पोइन्ट र यो पोइन्टमा ठोक्यो, यो पोइन्टलाई प्रोजेक्ट गरेर यता लिएर आउनुभयो भने तपाईँको ट्याक्क यो कति भित्र छिर्छ भन्ने कुरा थाहा हुन्छ, यहाँबाट कति भित्र छिर्छ भन्ने कुरा तपाईँलाई थाहा हुन्छ। यो यहाँ लिएर जानु भने एउटा पोइन्ट यहाँ आउँछ, एउटा पोइन्ट यहाँ आउनु पऱ्यो होइन, त्यो भनेको तपाईँको ठोक्किँदाखेरि यहाँ जाने हो नि त, यहाँ जाने भनेको ट्याक्कै यही पोइन्टमा आउँछ है। यो पनि माथिबाट ठोकेर यहाँ जाने हो, यहाँ जाने भनेको यही पोइन्टमा आउँछ, दुईवटा पोइन्ट यो हुन्छ। अनि एउटा कुनै यहाँको बिचको लाइन लिएर जानुभयो भने यो लाइन लिएर जानु भने यहाँ आउँछ, तिनवटा पोइन्ट भएर यसरी एउटा कर्भ बन्छ भनेर मात्र तपाईँले जोइन गरेर देखाइदिँदा हुन्छ है। जस्तै अर्को क्वेसन गरौँ, आइसो अर्को क्वेसनमा अझ डिटेल हुन सक्छौँ हामी। सपोज होल र होलको यो म्याक्सिमम् सोध्ने भनेको यस्तो टाइपको होल र होलको यो ट्याक्कै यति मात्र सोध्दैन, तपाईँको फिगरमा भित्र काहीँ न काहीँ यो सिनारियो हुन्छ है, सोधेको अर्थोग्राफीमा यो सिनारियो भित्र काहीँ न काहीँ देखिन्छ है त। अब जाउँ यो क्वेसन नर्मली हेरौँ त। यो क्वेसन हेर्ने भने पहिला इन्टरसेक्सन यसको कहाँ देखिन्छ भन्ने कुरा जानौँ। टप भ्यूबाट हेर्दाखेरि यो होलमा के हुन्छ भने यो होलको क्रस सेक्सन देखिन्छ, टप भ्यूबाट मेरो इन्टरसेक्सन देखिनु भएन। यहाँ हेर्नु भने टप भ्यू मेरो एउटा सर्कल देखियो, एउटा रेक्टेङ्गल देखियो, त्यसपछि यो होल आएको, सर आयो, त्यसपछि यो क्रस सेक्सनमा ठोक्यो। यहाँ खासै त्यस्तो इन्टरसेक्सन देखाएको छैन। वास्तवमा इन्टरसेक्सन नदेखेको किन भन्दाखेरि यसकै यो सर्कमफेरेन्समा आएर परेको छ, पोइन्टहरू आउटलाइनमा परेको छ है, छुट्टै देखाएको छैन, त्यस्तो हो कुरो। अब साइड भ्यूमा हेरौँ। साइड भ्यूमा हेऱ्यो भने तपाईँको यो क्रस सेक्सन देखिन्छ भनेपछि साइड भ्यूमा पनि त्यस्तो इन्टरसेक्सन आएको छैन। अब फ्रन्ट भ्यूबाट हेर्ने हो भने त तपाईँको के छ, यो सिलिन्डरको पनि ल्याटरल सर्फेस हो, यो होलको पनि तपाईँको ल्याटरल सर्फेस हो, त्यहाँ इन्टरसेक्सन देखिन्छ। अब त्यहाँ इन्टरसेक्सन देखिन्छ तर कति देखिन्छ हेर्नुहोस् त, कसरी पनि थाहा हुन्छ भने यो होल तपाईँको यसरी प्रोजेक्ट तल प्रोजेक्ट गर्नु भने आयो, यो होलको लागि तल यसरी प्रोजेक्ट गर्नु भने आयो, यहाँ एउटा होल हुनुपर्ने तल होल गइरहेको थियो, त्यसपछि यसलाई यसरी यता प्रोजेक्ट गर्नुभयो भने पनि आयो, दुईवटा होल आएर एक आपसमा ठोक्यो कि नै, यताबाट एउटा होल आइरहेको थियो यसरी, माथिबाट ठुलो होल आइरहेको थियो, ठोक्यो। अब यो दुईवटा होल ठोकिँदाखेरि त त्यहाँ इन्टरसेक्सन देखिन्छ हैन, इन्टरसेक्सन देखिन्छ, बिचमा त मेटेरियलै हुँदैन, दुईवटा होल होल ठोक्यो, बिचमा मेटेरियल हुँदैन, इन्टरसेक्सन देखिन्छ। अब इन्टरसेक्सन कहाँ देखिन्छ, यो कहाँसम्म आउँछ भित्र, तपाईँलाई यस्तो हुन्छ भन्ने कुरासम्म थाहा छ ल। अब कहाँसम्म भित्र हुन्छ भन्ने कुरा तपाईँलाई थाहा छैन भने तपाईँले के गर्न सक्नुहुन्छ त, यो सानो सर्कललाई लगेर ठोक्काउनुहोस् माथि है। यहाँनिर तपाईँको प्रोजेक्सन छ, सपोज यहाँ 45 डिग्रीको लाइन तान्नु भएको छ, यो सानो सर्कललाई लगेर माथि ठोक्काउनु भयो, सपोज यहाँ आयो है त। सपोज यसरी यहाँ ठोक्काउनु भएको थियो, यहाँ आयो, यहाँ ठोकिसकेपछि यसलाई तल प्रोजेक्ट गर्नुहोस्, सानो सर्कललाई लगेर सानो क्रस सेक्सनलाई लगेर ठुलो क्रस सेक्सनमा ठोक्काउने हो, त्यसपछि तल सार्ने, भित्र कति आउँछ भन्ने कुरा त्यहाँबाट पाइहाल्नुहुन्छ है, यति भित्र आयो। त्यसै गरी यताको पोइन्टलाई ठोक्काउनुहोस्, माथि जान्छ, यही भित्र आयो। त्यसपछि यतापट्टि ठोकेको यो पोइन्टलाई तल ल्याउनुहोस्, यति भित्र आयो भन्ने कुरा त्यहाँबाट पनि थाहा हुन्छ। यति भइसकेपछि यसलाई एकचोटि सेक्सनिङ पनि गरेर हेरौँ। फुल सेक्सन फ्रन्ट भ्यू गर्दैछु सपोज मैले अहिले। फुल सेक्सन फ्रन्ट भ्यू भनेको मैले यसरी यसलाई चाहिँ एउटा प्लेनले यसरी एउटा प्लेन ल्याएर भर्टिकल प्लेनले काट्दैछु, फुल सेक्सन गर्दैछु भने मैले कस्तो देख्छु भनेर हेरौँ। यसलाई म तपाईँलाई एकचोटि 3D मोडलमा देखाउन खोज्छु, त्यहाँ पनि तपाईँले कर्भ महसुस गर्न सक्नुहुन्छ। हेरौँ है त। जस्तै मेरो क्वेसन अहिले यस्तो छ, यो मेरो अहिलेको मोडल हो जुन चाहिँ तपाईँको एउटा सर्कुलर होल छ, एउटा चाहिँ रेक्टेङ्गुलर होल छ। अब यसलाई मैले सेक्सनिङ गरेँ, सपोज मैले अहिलेलाई चाहिँ फुल सेक्सन फ्रन्ट भ्यू गरेँ भने अब फ्रन्ट भ्यूमा हेर्नु भने तपाईँको कर्भ हेर्नुहोस् त, अलिकति अहिले हामीले जुन हिडन गराएको थियौँ नि त्यही कर्भ भित्र गएको हो। यो सर्फेसमा किन त्यस्तो भित्र भएको थियो भन्दाखेरि भित्र गएर यसरी भित्रपट्टि गएर ठोक्काएको थियो होइन, थोरै यो कर्वेचर भएको भएर चाहिँ भित्र गएर ठोक्काएको थियो। अब यसलाई ट्याक्क मैले यही प्लेनबाट हेरेँ भने पनि हेर्नुहोस् त के देख्छु, त्यही अहिले मैले हिडन बनाएको लाइनहरू यसरी लाइन भित्र गएको देखिन्छ, भित्र गएको रहेछ भनेपछि मेरो आउटलाइन यस्तो टाइपको बन्यो होइन। अब मेरो ह्याचिङ कहाँ कहाँ भएको छ त, ह्याचिङ कहाँ कहाँ भएको छ भन्दा सर्फेसले कहाँ कहाँ छोएको थियो, प्लेनले यहाँ छोएको थियो, यहाँ छोएको थियो, यहाँ छोएको थियो अनि यहाँ छोएको थियो, यो चारवटा ठाउँमा छोएको थियो हो। अथवा यसलाई चाहिँ यसरी हेर्न सक्यो भने यो चारवटा ठाउँमा छुन्छ, अरू सबै मेरो हिडन लाइनहरू के हुन्छ, भिजिबल बन्छ। अब त्यही गरौँ यहाँ, त्यही भयो भने मेरो सेक्सन मैले देखाउन खोजेँ भने यसमा के हुने भयो त, यहाँ मेरो प्लेन आउने भयो। सपोज मैले यहाँ सेक्सन लाइन देखाउने भएँ, सेक्सन लाइनलाई मैले यसरी सेन्टर लाइन जस्तो गरेर लान सक्छु। यसरी सेक्सन लाइन गराइसकेपछि अब यहाँ यस्तै डार्क गरौँ, यतापट्टि हेर्ने भनेर टप भ्यूमा मैले एरो देखाएँ, यसरी गरेर यहाँ मैले ए ड्यास लेखेँ नि, यहाँ के गर्न सक्छु त, यो लाइनलाई मैले डार्क गर्ने, यसलाई पनि डार्क गर्ने, यसलाई पनि डार्क गर्ने, यसलाई पनि डार्क गर्ने, यसलाई पनि डार्क गर्ने, यो सबैलाई डार्क गरेर अगाडि बढ्न सक्छु। यो मेरो के भयो, ह्याचिङ भयो, यो मेरो ह्याचिङ भयो, यो मेरो ह्याचिङ भयो, यो मेरो ह्याचिङ भयो, यस्तो आउँछ मेरो। र तपाईँले यहाँ के लेख्नुपर्ने हुन्छ, सेक्सन ए ए ड्यास भनेर लेख्नुपर्ने हुन्छ। यसरी हामीले सेक्सनिङ पनि गर्न सक्यौँ। अब सिमिलर सिलिन्ड्रिकल होल र सिलिन्ड्रिकल होल हुँदा के हुन्छ हेर्नुहोस् है। आउटलाइन बनाउनु भयो भने तपाईँको यही हो, आउटलाइन भनेको तपाईँको यो टप भ्यू होला, यो मेरो फ्रन्ट भ्यू भयो, यो मेरो साइड भ्यू भयो यसलाई है। अब यसमा इन्टरसेक्सन कहाँ देखिन्छ हेर्नुहोस् त, टप भ्यूबाट हेर्नुहोस् यो सर्कल देखिएको छ, इन्टरसेक्सन आउँदैन। फ्रन्ट भ्यूबाट हेर्नुहोस् यो सर्कल देखिएको छ, इन्टरसेक्सन आउँदैन, तर हिडन लाइन त आउँछ। अब हिडन लाइन तपाईँलाई बनाउन मन लाग्यो भने यसलाई प्रोजेक्ट गर्ने हो, टप भ्यूमा हिडन लाइन आउनु पऱ्यो, किन भन्दाखेरि यो होलको त हिडन लाइन छ नि तपाईँको होइन, यो होल आएर यो सर्कुलर क्रस सेक्सनसम्म ठोकिने हिडन लाइन बन्नु पऱ्यो, त्यो मेरो यहाँ हिडन लाइन आउला, यहाँ मेरो यसरी हिडन लाइन आउँछ, यहाँ ठोकिन्छ, मेरो काम बन्छ। त्यसपछि तपाईँले फ्रन्ट भ्यू साइड भ्यूमा हेर्नुभयो भने पनि यो सर्कलको भित्र तलपट्टि यसरी गएको त मलाई हिडन लाइन चाहियो, यसलाई प्रोजेक्ट गर्नुभयो भने यसको र यसको एक्सट्रिम पोइन्ट डायमिटर लिएर प्रोजेक्ट गर्नुभयो भने यहाँ पनि समथिङ लाइक this भेटिन्छ, यस्तो आउला। त्यसपछि अब फ्रन्ट भ्यूमा जानुभयो भने त फ्रन्ट भ्यूमा त हेर्नुहोस् त अगाडिबाट हेर्दाखेरि यो होलको पनि ल्याटरल सर्फेस, यो होलको पनि ल्याटरल सर्फेस, दुइटैको सर्फेस आएर ठोक्या छ भनेपछि दुइटैको सर्फेस भनेको एउटा चाहिँ यसरी आयो मेरो यसरी यहाँ नै होल आएको छ, एउटा चाहिँ माथिबाट यसलाई प्रोजेक्ट गर्नु भने यसरी मेरो दुईवटा होल आएर ठोक्का छ भनेपछि यहाँ त मेरो इन्टरसेक्सन बन्छ नि। अब दुईवटाको होल आउँदाखेरि मेरो इन्टरसेक्सन बन्ने भनेको वास्तवमा यसरी यहाँ कर्भ बन्छ, तर अब कसरी बन्छ तपाईँलाई हेर्न मन लाग्यो, तपाईँलाई थाहा छ कि यसरी कर्भ बन्छ, मेरो भित्रतिर जान्छ यो हैन, यो सानोबाट आएको लाइन चाहिँ मेरो ठुलोको भित्रतिर छिरा हुन्छ, यस्तो टाइपको यहाँ कर्भ बन्छ, यस्तो टाइपको यहाँ कर्भ बन्छ भन्नेसम्म एटलिस्ट तपाईँलाई थाहा छ भने पनि है। अब चेक पनि गरौँ न त हो कि होइन, हेरौँ है त। त्यसको लागि के गर्न सकिन्छ त, यसरी कर्भ बन्छ भन्ने थाहा भयो, यो कर्भ कसरी बनेको हुन्छ त हेर्नुहोस् त, यहाँ यस्तो भयो है। यो सानो सर्कलको पोइन्टहरू ल र ठुलो सर्कलमा ठोकाउनुहोस्, सानो सर्कलको पोइन्टहरू ल र ठुलो सर्कलमा ठोकाउने, जहिले पनि सानोको क्रस सेक्सन ठुलोमा ठोकाउने। सपोज मैले चाहिँ यसलाई ठोकाएँ, हेर्नुहोस् है, यसलाई लिएर गएँ भने यो त मेरो यहाँ जान्छ, यो मैले वानलाई लगाएँ, जम्मा मैले तिन चारवटा पोइन्ट लगाएर हेरेँ, यो मेरो यहाँ माथि जान्छ, यो मेरो भनेको यसको क्रस सेक्सन छेउमा सर्कमफरेन्सको छेउमा पुग्छ, यसलाई तल प्रोजेक्ट गऱ्यो भने मेरो यो लाइनमा कतै आउँछ, फेरि यसलाई मैले यसरी प्रोजेक्ट गरेँ मेरो यहाँ आउँछ यो पोइन्ट, हेर्नुहोस् है। त्यसपछि अब भित्र छिर्ने पोइन्ट यसले दिन्छ, कति भित्र छिर्ने भने चारवटासम्म ल चेक गर्न सक्नुहुन्छ। यो माथि गयो, त्यसपछि यहाँ ठोकिन्छ, यो हिडन लाइन यसकै हो, अलिकति भित्र आयो कि हेर्नुहोस् त, योभन्दा यो भित्र आयो, यसलाई तल प्रोजेक्ट गर्नुहोस्, थोरै भित्र आउँछ, यहाँबाट पनि लाइन यसरी लिएर आउनुहोस्, यसलाई पनि लिएर आउनु भने यहाँ आयो कि होइन, टू यहाँ आउँछ। त्यसै गरेर तपाईँले यसलाई थ्री मान्नु भने तपाईँको थ्री यहाँ आउँछ, हेर्नुहोस् त, यसरी भित्र छिरेको देखियो कर्भ। सिमिलरली यता पनि त्यही हुन्छ, यता पनि तपाईँको हुने त्यही हो। भनेपछि बिचमा त तपाईँले बनाउनु परेन, बिचमा होल होल इन्टरसेक्ट भएपछि बिचमा केही पनि मेटेरियल हुँदैन। यतिसम्म हिडन लाइन आएको थियो, यहाँ कर्भ बनायो, यता पनि हिडन लाइन आएको थियो, कर्भ बनायो, अनि तपाईँको कम्प्लिट भयो। अब यसलाई नै तपाईँले सेक्सन गर्न खोज्नुभयो भने हेर्नुहोस् त, फुल सेक्सन फ्रन्ट भ्यू मैले गर्न खोजेँ यही क्वेसनलाई भने मैले के गर्न सक्छु त? अब त्यो गर्नको लागि त मैले यहाँबाट फुल सेक्सन फ्रन्ट भ्यू भनेको यसरी मेरो एउटा प्लेनले काट्ने हो, यसरी मैले काट्ने हो। यसरी काट्दाखेरि मेरो के हुन्छ, यहाँनिर चाहिँ यति ठाउँमा मेटेरियलले छोएको हुन्छ, यता पनि यति ठाउँमा मेटेरियल छुन्छ, तल पनि त्यही हुन्छ, बिचमा कर्भै देखिन्छ। यो जति पनि हिडन लाइन छ त्यो हिडन लाइन तपाईँको के हुन्छ त, यसरी भिजिबल हुन्छ हैन। मैले सेक्सन गरेर देखाएँ है तपाईँहरूलाई, भिजिबल हुन्छ। त्यसपछि तपाईँको ह्याचिङ कहाँ कहाँ आउँछ त, एउटा यहाँ छुन्छ मेटेरियलले, एउटा यहाँ छुन्छ, एउटा यहाँ छुन्छ, एउटा यहाँ छुन्छ। यतिसम्म मैले बुझ्न सकेँ। अब यसको पनि एक थ्री डी फिगर हेरेर केही बुझ्न ट्राई गरौँ। ल, यसको थ्री डी फिगरको लागि मसँग यो रहेको छ। अब यसमा तपाईँको यही सर्कुलर होल र होल मिसिएको केस हो यो। यसमा हामीले यो आउटलाइन भइहाल्यो, हिडन लाइन पनि यसरी हेर्न सक्छौँ। हिडन लाइन हेर्ने हो भने तपाईँको भित्रपट्टि सर्फेसमा कस्तो हिडन लाइन बनेको छ त, यसरी कर्भ बनेको रहेछ। अहिले हामीले त्यही कर्भ देखायौँ हो, यही फेसबाट हेर्दाखेरि त्यो कर्भ देखिने हो। अब यसको सेक्सन गरेर तपाईँलाई हेर्न मन लाग्यो भने पनि हामीले यसको सेक्सन गरौँ। फुल सेक्सन मैले फ्रन्ट भ्यू गरेँ। फुल सेक्सन फ्रन्ट भ्यू गर्दाखेरि मेरो यति काट्यो, यो चारवटा यो ग्रिन कलर लागेको ठाउँमा चाहिँ टच भएको छ। अब यसलाई टक्क अगाडिबाटै फ्रन्ट भ्यूबाट हेर्नुभयो भने तपाईँले यसरी देख्नुभयो, कर्भ आउटलाइन देखिराख्नु भएको छ, कम्प्लिटली आउटलाइन यस्तो भयो। यसरी चाहिँ हामीले गरिने रहेछ भन्ने कन्सेप्ट चाहिँ तपाईँको क्लियर भयो होला अब I guess है। अब त्यस्तै गरेर अर्को टाइपको क्वेसन छ जुन चाहिँ तपाईँको यो छ, हेर्नुहोस् त, यो टाइपको क्वेसनसँग कसरी डिल गर्ने। अब यसमा पनि तपाईँको त्यही हो, यो तलपट्टि आएर सेमी सर्कुलर होल भए पनि हुनलाई त यो सिलिन्ड्रिकल होलकै सर्टेन पोर्सन हो नि त, ठुलो सिलिन्ड्रिकल होलको सर्टेन पोर्सन हो। एक साइडतिर कर्भ बन्यो, दुई साइडतिर नबन्ला, एक साइडतिर कर्भ बने जस्तै हो यो। अब कुरो त्यही हो यसमा पनि। यताबाट हेर्नुभयो भने यो क्रस सेक्सन देख्नुहुन्छ भने चाहिँ छैन, इन्टरसेक्सन छैन, माथिबाट सानो सर्कल आएको छ, ठोकेको छ, भयो, त्यति नै भयो। माथिबाट हेर्नुभयो भने पनि यो सर्कलको देखिरहेछ भनेपछि यो सर्कल बनेको छ, बाहिरबाट अर्को सर्कलको हिडन लाइन गएको छ, त्यस्तो इन्टरसेक्सन कर्भ कहीँ पनि आएको छैन। अब यसलाई मैले फ्रन्ट भ्यूबाट हेरेँ भने त यो पनि क्रस सेक्सनै गएको छ, माथिबाट पनि क्रस सेक्सन आएको छ। अब ठोकिन्छ। अब कसरी ठोकाउने त भने यो मेरो सानो सर्कलको क्रस सेक्सन हो, यो मेरो ठुलो सर्कलको क्रस सेक्सन हो। यो सानो सर्कललाई ठुलो सर्कलमा लिएर जानुहोस्, ठोकाउनुहोस्, यहाँ आयो, हेर्नुहोस् त, यसलाई तल प्रोजेक्ट गरेर लानुहोस्। यो पोइन्टलाई ठोकाएको थिएँ नि मैले, यो वान भन्ने पोइन्टलाई ल ठोकाएको थिएँ, यहाँ सपोज मेरो यस्तो थियो होला, यसरी मैले ठोकाएको थिएँ वानलाई यसरी यहाँ ठोकाएको थिएँ, यहाँ लिएर गएँ, माथिबाट वान यसरी आयो भने यति तल जाने रहेछ है। हेर्नुहोस् त, सानो सर्कल चाहिँ ठुलो सर्कलभित्र छिरेको जस्तो कर्भ देखिएको छ नि यहाँ पनि, त्यही हो। अब यो पोइन्ट र यो पोइन्ट चाहिँ यसलाई प्रोजेक्ट गरेर आएको हुन्छ। तपाईँले यस्तो आउँछ, भित्र छिर्छ भन्ने थाहा पाएपछि भित्रको पोइन्ट मात्र निकाले पनि कुरो मिल्छ गर्नलाई है। यसरी अगाडि बढ्नुपर्ने हुन्छ। अब हामी क्वेसनमा जाउँ र क्वेसनमा इन्टरसेक्सन कहाँ बन्छ भनेर चिन्न खोजौँ सुरुमा। अब क्वेसन सोधिएको छ तपाईँलाई construct and dimension 3 projection of the model with the vertical section. अहिले हामीले भर्टिकल सेक्सन भनेको फ्रन्ट सेक्सन गर्ने भनेर जाउँ, full section front view गर्ने भनेर जाउँ। अथवा तपाईँलाई क्वेसन कसरी पनि सोध्न सकिन्छ भने कन्स्ट्रक्ट the 3 projection अथवा 3 orthographic projection with full section front view, with full section Front view, side view and top view. यो भनेको मिनिङ के हो त? फुल सेक्सनलाई चाहिँ फ्रन्ट भ्यू गर्ने, साइड भ्यू र टप भ्यूलाई चाहिँ पर्दैन भन्न खोजेको है। यदि दुइटैलाई सेक्सन गर्नको लागि क्वेसन सोधेको भए चाहिँ full section front view and full section side view भन्थ्यो है त। त्यही भएर अहिले चाहिँ फ्रन्ट भ्यूलाई फुल सेक्सन गरे हुन्छ भन्न खोजेको। अब यसमा यसो हामीलाई अर्थोग्राफी गर्न त खासै गाह्रो हुँदैन। अब यहाँ इन्टरसेक्सन इफेक्ट कहाँ कहाँ देखिन्छ मात्र यसो फिगर हेरेर मात्र सुरुमा सर्फेसले हेरौँ है। अब यताबाट हेरेँ भने मैले पहिला सुरुमा यहाँनिर के के चाहिँ इन्टरसेक्ट भएको छ, कहाँ कहाँ इन्टरसेक्ट भएको छ हेरौँ। एउटा इन्टरसेक्ट भनेको यो होल र यो भनेको अहिले मैले माथिबाट यसरी गएको होल भनेर मानौँ, एउटा रेक्टेङ्गुलर होल गएको छ भन्ने सपोज गरौँ। यो रेक्टेङ्गुलर होल र यताबाट गएको यो सेमी सर्कुलर होल इन्टरसेक्ट भएको छ एउटा ठाउँ। यो दुईटा इन्टरसेक्ट भएको कर्भ देखिन्छ कताबाट त्यो भनौँ। हेर्नुहोस् त, यो दुईटा इन्टरसेक्ट भएको कर्भ माथिबाट देखिँदैन, किनभने माथिबाट यसको क्रस सेक्सन देखिसकेको भएन। टप साइड भ्यूबाट हेर्नुहोस् यसको क्रस सेक्सन देखिन्छ होइन हो। यो दुईटाको इन्टरसेक्सन देखिने भनेको फ्रन्ट भ्यूबाट हेर्दा नै हो इफेक्ट, इन्टरसेक्सन इफेक्ट देखिने। त्यस्तै गरेर अर्को इन्टरसेक्ट भएको भनेको यो पनि मेरो थ्रोअल हो, यो पनि मेरो थ्रोअल हो, यो सबै मेरो थ्रोअल मानौँ यसलाई। त्यो भयो भने यो सर्कल र यो सर्कलको सर्कुलर होल र यो सर्कुलर होलको इन्टरसेक्सन मैले हेर्न खोजेँ भने है, यो दुईवटा सर्कुलर होलको इन्टरसेक्सन हेर्न खोजेँ भने साइड भ्यूबाट हेरौँ सर्कल देखिन्छ, इन्टरसेक्सन छैन। टप भ्यूबाट हेरौँ सर्कल देखिन्छ, इन्टरसेक्सन छैन। फ्रन्ट भ्यूबाट हेरौँ त दुइटै सर्कलको ल्याटरल सर्फेस देखिन्छ भनेपछि फ्रन्ट भ्यूमा यसको इन्टरसेक्सन पनि फ्रन्ट भ्यूमै देख्न पाइँदो रहेछ। त्यस्तै गरेर अर्को भनेको मेरो के छ फेरि यो सर्कुलर होल र यो सेमी सर्कल पनि छ नि त होल, यो दुइटाको नेचर पनि इन्टरसेक्सनको नेचर पनि कहाँ देखिन्छ त फेरि फ्रन्ट भ्यूबाट देखिन्छ। तिनटै मेरो सबै फ्रन्ट भ्यूबाट देखिने रहेछ इन्टरसेक्सन इफेक्ट। भनेपछि अब आनन्दले आफ्नो काम गर्दै जाउँ। फुल सेक्सन फ्रन्ट भ्यू नै सोधेको छ, फुल सेक्सन फ्रन्ट भ्यू सोधेको छ भनेपछि सुरुमा फ्रन्ट भ्यूलाई धेरै हतारले काम नगरौँ, फ्रन्ट भ्यूलाई फेन्ट कलरले काम गर्दै जाउँ, फेन्ट पेन्सिलले काम गर्दै जाउँ, टप भ्यू र साइड भ्यूलाई कम्प्लिट गर्दै जाउँ होइन। त्यसपछि अहिले चाहिँ मैले भिडियोमा तपाईँलाई यदि फुल सेक्सन नभनेको भए कति हुन्थ्यो फ्रन्ट भ्यू, अहिले फुल सेक्सन भनेको भएर यस्तो गर्नुपर्छ भनेर दुइटै केस देखाउँला। तर तपाईँले गर्दाखेरि यदि फुल सेक्सन फ्रन्ट भ्यू सोधिरहेको छ भने फुल सेक्सन फ्रन्ट भ्यूलाई फेन्ट पेन्सिलले 2H pencil use गरेर गर्ने, सुरुमा टप भ्यू र साइड भ्यूलाई कम्प्लिट गर्ने, आउटलाइनै बनाएर HB pencil अथवा 2B pencil use गरेर गर्दा हुन्छ, तर फ्रन्ट भ्यूलाई फेन्टली गर्नुहोला। अहिलेको केसमा म देखाउँदै जान्छु। अब यसरी बन्छ तपाईँको देखिने यस्तो, हेर्नुहोस् त कर्भको इन्टरसेक्सन यहाँ पनि देखेको छ, यहाँ पनि देखेको छ। अब यहाँनिर हेर्न सक्नुहुन्छ एउटा रेक्टेङ्गुलर होल चाहिँ गएर सर्कुलर अथवा सिलिन्ड्रिकल होलमा मिसिँदाखेरि अलिकति भित्र गएको देखेको छ। यहाँ सिलिन्डर र सिलिन्डर मिसिएको भएर यस्तो कर्भ देखेको छ, यहाँ पनि सिलिन्डर र सिलिन्डर मिसिएको भएर यस्तो कर्भ देखेको छ, सिलिन्डर र सिलिन्डर मिसिएको भएर यस्तो कर्भ देखेको छ। अब यो कर्भ देखेको कसरी हो त त्यो पनि आफै हामीले ड्रइङ गरेर पत्ता लगाउँ है, ड्रइङ गरेर पत्ता लगाउँ। अब यो क्वेसनलाई मैले थर्ड एङ्गल पोजिसनमा काम गर्दैछु। थर्ड एङ्गल पोजिसनमा गएपछि प्लेसमेन्ट के कसरी गर्ने भन्ने हामीले अगाडिको भिडियोमा डिस्कस गरिसकेका छौँ, म फर्दर डिस्कस गर्नु पर्दैन होला। अब अगाडि बढ्दाखेरि तपाईँले सुरुमा बेस लाइनहरू बनाउनु भयो, त्यसपछि कहाँ के राख्ने भनेर फिक्स गर्नुभयो। अब अहिलेको केसमा मैले टप भ्यू यहाँ राख्ने भएँ, फ्रन्ट भ्यू यहाँ राख्ने भएँ, त्यसपछि मेरो राइट साइड भ्यू यहाँ बस्ने भयो होइन। मेरो के के देखा, सरी लेफ्ट साइड भ्यू मेरो कहाँ बस्ने भयो त, यहाँ बस्ने भयो। मेरो यहाँ फ्रन्ट भ्यू यो हो, लेफ्ट साइड भ्यू अथवा साइड भ्यू यो, टप भ्यू मेरो माथिबाट हो है। अब यति गरिसकेपछि अब सुरुमा चाहिँ मैले फ्रन्ट भ्यू बनाउनको लागि मलाई फ्रन्ट भ्यूको लागि कति टोटल रेक्टेङ्गल कति चाहिन्छ हेरौँ। फ्रन्ट भ्यू भनेको तपाईँको 74, 74मा चाहिँ लेन्थ छ, 74 लेन्थ सँगसँगै 28 प्लस 20 तपाईँको हाइट छ, त्यो भनेको 28 प्लस 20 गर्नुभयो भने 48 आउँछ। 48 बाई 74को तपाईँलाई रेक्टेङ्गल चाहियो, त्यतिमा तपाईँको फ्रन्ट भ्यू हटाउँछ हैन। त्यस्तै गरेर तपाईँले माथिपट्टिको रेक्टेङ्गल टप भ्यूमा रेक्टेङ्गल चाहिने हो भने तपाईँलाई 74 बाई कतिको चाहिन्छ, 42 को चाहिन्छ। त्यस्तै गरेर तपाईँले साइड भ्यूमा रेक्टेङ्गल खोज्नुभयो भने कतिमा अटाउँछ तपाईँको साइड भ्यू, 42 बाई अहिले गरेको 48मा अटाउनु पर्ने हुन्छ। र सुरुमा फ्रन्ट भ्यूको आउटलाइन मात्र मैले रेडी पारेँ। फ्रन्ट भ्यूको आउटलाइन रेडी पार्न तपाईँलाई खासै केही गाह्रो हुन्छ जस्तो मलाई लाग्दैन। यसमा डाइमेन्सनहरूमा सरस्वती यहाँनिर केही न तपाईँले चाहिँ अलिकति विचार पुऱ्याउनु पर्ने डाइमेन्सनहरू मात्र भनिदिएँ। अब यो ठाउँको लागि डाइमेन्सन दिएकै छ तपाईँको 20 भनेर दिएको छ, यसमा टेन्सन हुँदैन। त्यसपछि यो जुन मैले सेन्टर लाइन बनाएको छु, यो सेन्टर लाइन भनेको अहिले मैले यो बिचको सर्कलको सेन्टर लाइन बनाएको, किनभने त्यसले छुट्याउन सजिलो हुन्छ भनेर मात्र हो। अब यसको डिस्टेन्स कति भनेर तपाईँ कन्फ्युज भइराख्नु भएको छ भने यो फिगर चाहिँ यति अब्जेक्टमा चाहिँ सिमेट्रिक बसेको मान्नुपर्ने हुन्छ। यो 40 भयो, त्यसपछि यो 30 भयो, 40 माइनस 30 भनेको 10 भयो, 10लाई भाग लगाइदिनु भने यतापट्टि 5 राख्न पऱ्यो, यतापट्टि 5 राख्न पऱ्यो, तपाईँको यति डिस्टेन्स 5 हुन्छ। त्यसपछि माथि जानुहुन्छ तपाईँ 20 माथि जानुभयो, 20 माथि गएर फेरि 30 यतापट्टि आउनुभयो, तलपट्टि 20 आउनुभयो, त्यसपछि फेरि 5 यता आउनुभयो, यो पोइन्टमा आउनुहुन्छ, त्यसपछि यताबाट पनि यो पोइन्टमा आउनुहुन्छ, अनि यो दुईवटा पोइन्टलाई जोइन गर्नुहुन्छ। गाह्रो केही पनि हुँदैन, तपाईँलाई स्ल्यान्टेडको लेन्थ चाहिँदैन। यो पोइन्ट पत्ता लगाउने, यो पोइन्ट पत्ता लगाउने, दुईटालाई जोइन गरिदिने। यति भएपछि आउटलाइन भयो। मैले योभन्दा फर्दर चाहिँ यता गरिनँ, किन भन्दा यता मैले सेक्सन गर्ने भएको भएर लास्टतिरै गर्छु है। अब यति आउटलाइनलाई लिएर मैले के गरेँ त भने प्रोजेक्सन लाइन लिएर गएँ। अब जति पनि मैले सुरुमा चाहिँ साइड भ्यू बनाउन खोजेँ है, तपाईँले टप भ्यू बनाउँदा पनि हुन्छ, केही फरक पर्दैन। मैले प्रोजेक्सन लाइनहरू लिएर गएँ। प्रोजेक्सन लाइन लैसकेपछि हेर्नुहोस् त, अब यहाँ देखिने भनेको एउटा यो आउटलाइन हो, एउटा यो आउटलाइन देखिनुपर्ने हुन्छ, एउटा तपाईँको यो आउटलाइन देखिनुपर्ने हुन्छ। यो आउटलाइन अब सानो तपाईँको यति ठुलो भए पनि साइड भ्यूबाट हेर्दाखेरि त यति र यति प्रोजेक्सनमा अटाउनुपर्छ, यति डिस्टेन्समा अटाउनुपर्छ। त्यो कहाँबाट आएको छ त? यति प्रोजेक्सन यो र यो प्रोजेक्सनले दिइरहेको छ, त्यो हुन्छ। त्यसपछि माथिपट्टिको यो प्लेन हुन्छ, यति प्लेन तपाईँको चाहिँ साइड भ्यूमा देखिने हो। त्यही प्लेनहरू बनाउन खोजिरहेको छु यहाँ। यस्तो भयो, यहाँनिर भयो, यहाँ आउटलाइन आयो। त्यो आउटलाइन भनेको एउटा यो लाइन हो, यो लाइन भनेको, त्यसपछि यो माथिको लाइन भनेको यो लाइन हो है। अब तलपट्टि बिचमा एउटा सेन्टर लाइन बनाएँ, त्यसपछि माथिपट्टिको मैले यो बसेको सेप बनाएँ, त्यहाँनिर तलपट्टि सेमी सर्कल बन्यो, सेमी सर्कल 15 रेडियसको छ, बिचमा सेन्टर बनाएर बनाउन सकिहाल्नुहुन्छ। त्यसपछि माथि पनि एउटा सर्कल बनाउन सक्नुहुन्छ है। अब यति गरिसकेपछि अब टप भ्यूमा जाउँ है। आउटलाइनबाट देखिने भयो, हिडन लाइनहरू बाँकी छ, पछि आउँला। त्यसपछि टप भ्यूमा जाउँ। टप भ्यूमा पनि देखिने चिजहरू हेरौँ। देखिने चिजहरूमा तपाईँको यहाँनिर प्लेनै देखाउनु पऱ्यो भने हामीले के के देखिने हो त? एउटा यो प्लेन देख्ने हो। यो प्लेन अब कहाँबाट आउँछ, यो कति देखिन्छ भन्ने कहाँबाट आउँछ, तपाईँको यहाँ र यहाँसम्मको पोजिसनबाट आउने भयो है। त्यसलाई पोजिसन गर्नु भने आयो। त्यसपछि यो यति यति यता पछाडिपट्टि पनि छ, यो भाग देखिने भयो। त्यसपछि माथिको यो सर्फेस यति देखिने भयो। अब त्यो चिजहरू सबै पोजिसन लाइनबाट तपाईँले मजाले पाउनुहुन्छ, गाह्रो केही पनि हुँदैन। दुईतिरको पोजिसन लिएर आउनुहोस्, मजाले तपाईँले पाइहाल्नुहुन्छ त्यो चिज। अब यहाँनिर एउटा कुरा के छ भने तपाईँले दुई तिन ठाउँको डाइमेन्सनहरू चाहिँ अलिकति गाह्रो हुनसक्छ, त्यो पनि मैले भनिदिइहालेँ। यहाँ एउटा तपाईँले बिचमा रेक्टेङ्गल होल देख्नु भएको छ यो लेफ्ट साइडतिर। यो रेक्टेङ्गल होलको यो स्ल्यान्टेडको डिस्टेन्स 20 होइन है, यो स्ल्यान्टेडको लेन्थको डिस्टेन्स 20 होइन। तपाईँको यो टप भ्यूसँग हेर्नुहोस् त, टप भ्यूमा भएको रिफरेन्स लाइनसँग यो प्यारलल छ, यसरी यो मेजरमेन्टसँग यो प्यारलली डाइमेन्सन राखेको छ भने यो टप भ्यूबाट तपाईँले प्रोजेक्सन गर्दाखेरि यसलाई टप भ्यूमा ल्याउँदाखेरि चाहिँ 20 हो। टप भ्यूमा चाहिँ रेक्टेङ्गल बनाउनको लागि युज गर्न सक्नुहुन्छ यो 20लाई है त। यो 20 भनेको टप भ्यूमा रेक्टेङ्गल बनाउन युज गर्न सक्नुहुन्छ। यो 7 भनेको पनि त्यही हो। टप भ्यूमा हेर्ने भने चाहिँ यहाँदेखि यहाँसम्मको डिस्टेन्स चाहिँ 7 रहेछ भन्ने कुरा थाहा हुने हो। त्यसपछि अर्को त यो बिचमा परेको छ, सिमेट्रिक छ भन्ने मानेर हामीले बिचको सेन्टर लाइनबाट यो 12 छ, 12 छ भने चाहिँ 6 यता 6 यता गएको छौँ। त्यसपछि यो 20 बनाएको छौँ भने यसलाई फर्दर अब तल प्रोजेक्ट गर्ने हो पछि है त। यसरी टप भ्यूमा चाहिँ यो मैले बनाउन मिल्छ, टप भ्यूमा मात्र बनाउन मिल्यो है। त्यसपछि मैले यतापट्टि पनि कम्प्लिट गरेँ। अब यहाँनिरको यो डिस्टेन्स चाहिँ तपाईँलाई चाहिन्छ। यो डिस्टेन्स हेर्नुहोस् त, साइड भ्यूबाट आएको छ। साइड भ्यूमा यो डिस्टेन्स कति लिनुभएको थियो? साइड भ्यूमा यो डिस्टेन्स लिन पनि तपाईँले यहाँ मेजरमेन्ट हेर्नुपर्ने हुन्छ। यो ओभरअल तपाईँको 42 थियो, यो ओभरअल 42 थियो, यति चाहिँ 30 थियो। 42 माइनस 30 गरेर 12, यतापट्टि 6 राखेको, उतापट्टि 6 हो। यो दुइटा 6 6 हो है, यो दुइटा 6 र 6 हो, यो चाहिँ 5 र 5 हो फेरि है त। यो कुरा पनि कन्फ्युज नहुनु होला, बराबर चाहिँ होइन। भनेपछि त्यहाँ यहाँ पनि तपाईँको कति देखिन्छ, 6 नै देखिन्छ। त्यसरी आयो त्यो कुरा। यसरी तपाईँको आउटलाइन कम्प्लिट भयो। अब हिडन लाइन हेर्ने हो भने है, हिडन लाइन हेरौँ। मैले अहिले चाहिँ फ्रन्ट भ्यूमा धेरै इन्टरसेक्सन इफेक्ट देखिने भएको भएर टप भ्यू र साइड भ्यूको हिडन लाइन कम्प्लिट गर्न खोज्छु। अब हिडन लाइनको लागि टप भ्यूमा जाने हो भने एउटा हिडन लाइन के हो त हेर्नुहोस् त। टप भ्यूबाट हेर्दाखेरि त मैले यहाँबाट हेर्छु भने यहाँनिर गएको यो लाइन त छ नि टप भ्यूमा, होइन? टप भ्यूबाट हेर्दा यो लाइन छ कि छैन? छ हो। भने त्यो लाइन कहाँबाट आइरहेछ त? यो प्रोजेक्सनबाट आइरहेछ। कहाँदेखि कहाँसम्म त? यतापट्टिको प्लेनदेखि कम्प्लिटली उतापट्टिको प्लेनसम्म। भनेपछि तपाईँले ट्याक्क यो र अहिलेको केसमा चाहिँ यो लाइन कोइन्साइड भएको देखिन्छ। यो जस्ट कोइन्सिडेन्स मात्र हो है। यहाँबाट तपाईँले हिडन लाइन तान्दै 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 जानुभयो, यहाँनिर आउटलाइनसँग जुझ्यो, त्यही भएर तान्नु परेन, फर्दर फर्दर यहाँसम्म पनि तान्नुभयो। त्यस्तै गरेर तलपट्टिको केसमा पनि गर्न सक्नुहुन्छ। यहाँनिर यसरी हिडन लाइन तान्दै तान्दै ओभरअल तान्दै जानुभयो। यो सर्कलको होलको मैले हिडन लाइन इफेक्ट चाहिँ टप भ्यूमा देखाएँ। अर्को मेरो साइड भ्यूमा जाउँ। साइड भ्यूमा एउटा हिडन लाइन गाउनको लागि चाहिँ यो सर्कलको हिडन लाइन इफेक्ट त साइड भ्यूमा आउँछ नि, होइन र? यो circle hidden line effect side भ्यूमा आउँछ। कहाँबाट आउँछ त? यो सर्कलको डायमिटरलाई यसरी यो दुईवटा पोइन्टलाई लिएर आउनु भने आउँछ। मैले लिएर आइसकेँ। कहाँदेखि कहाँसम्म आउँछ त? यहाँबाट सुरु भएर तलको होलमा गएर ठोकिन्छ, यहाँबाट सुरु भएर यो होलमा गएर सकिन्छ। यो यसरी यहाँबाट आएर त्यो होलमा गएर सकेको देखाउन सक्नुहुन्छ। यसरी मैले यहाँ पनि हिडन लाइन बनाएँ, यता आयो यता आयो। त्यसपछि अब जाउँ यो सर्कलले चाहिँ टप भ्यूमा पनि हिडन लाइन देखाउँछ यसरी यो सर्कलको इफेक्टले।
भनेपछि टप भ्यूमा देखाएको हिडन लाइन पनि यो क्रस सेक्सनमा आएर ठोकिने हो। भनेपछि यसलाई पोजिसन गरेर माथि लिएर गएँ। अब यो चाहिँ तपाईँले यहीँबाट गर्न भएन है, यहीँबाट यसरी गर्नु भएन। किन भएन? किन भन्दाखेरि यो सर्कुलर सिलिन्डर त यो प्लेनबाट बल्ल सुरु हो, यो प्लेनबाट बल्ल सुरु हो। यो प्लेन भनेको तपाईँको यहाँ हो, बल्ल यो प्लेनबाट सुरु भएर यो प्लेनमा इन्ड हुने हो। भनेपछि यो दुइटाको बिचमा मात्र हुन्छ त्यो चिज। अब त्यो दुइटाको बिचमा बनाउनको लागि मैले के गर्नु पऱ्यो त, दुईवटा पोजिसन लाइन लिएर गएँ, यहाँ बनाएँ, यहाँ गराएँ, यहाँ गराएँ अनि यहाँ गराएँ। त्यसपछि अब यसलाई लिएर जाउँ है। अब मेरो फ्रन्ट भ्यूमा मैले पोजिसन लिएर गएँ। यो फ्रन्ट भ्यूमा पोजिसन लानुको अर्थ के हो भने तपाईँको यो जुन होल छ नि, यो होलको सर्टेन क्रस सेक्सन टाइपले यतापट्टि साइड भ्यूबाट हेर्दाखेरि यो सानो यस्तो टाइपको होल मात्र हो त्यो देखिन्छ नि त। यतिमा अटाउनु पर्यो, यतिको बिचमा परेको त्यो होल छ फेरि त्यहाँ, त्यो कति हुन्छ त भनेर पत्ता लगाउनको लागि चाहिँ तपाईँले यो स्ल्यान्टेडमा चाहिँ यो होललाई पोजिसन गर्नुभयो भने यहाँ दुईवटा पोइन्ट आउँछ, यो पोइन्ट र यो पोइन्ट आयो। यो दुईवटा पोइन्टलाई प्रोजेक्ट गर्नुभयो भने त्यहाँनिर आइहाल्छ। त्यसको अनि ब्रेथको लागि त माथिबाट ल्याउन सक्नुहुन्छ, यति आयो तपाईँको यो ब्रेथ चाहिँ यहाँबाट ल्याउन सक्नुहुन्छ, यसलाई र यसलाई प्रोजेक्ट गरेर यता लान सक्नुहुन्छ। त्यसरी यो स्ल्यान्टेडमा यहाँ ठोकाएको लाइनले यो दुईवटाको हाइट दियो। त्यसरी यो बक्स पनि आउटलाइन पनि त्यहाँ पत्ता लगाउन सक्नुहुन्छ है। त्यसपछि मेरो यो पनि रेडी भयो। त्यसपछि अब यो चिज त तपाईँको फेरि यताबाट हेर्ने हो भने यो होलले त, यो होल त तल पनि गएको छ, यो होल त तलसम्म गएको छ भनेपछि यो लाइन पनि तपाईँको हिडन छ यहाँ त सबै हो। यहाँबाट सुरु भएर सर्टेन ठाउँसम्म देखिन्छ। यो पोइन्ट तल गएपछि त यसको हाइटभन्दा तल गएपछि यो लाइन त छेकिन्छ। भनेपछि तपाईँले यहाँबाट हिडन तल पाउनु पऱ्यो। कहाँसम्म पाउनु पऱ्यो त, कहाँसम्म पाउनु पऱ्यो त, यो सर्कलको होल, यो सेमी सर्कलको होलमा गएर ठोकिने हो, त्यहाँसम्म गराउनु पऱ्यो। त्यो आयो। अब फ्रन्ट भ्यूमा देखिने सबै हिडन लाइनहरू, जति पनि हिडन लाइन छ सबै इन्टरसेक्सन इफेक्ट देखिन्छ। किन भन्दाखेरि यो सिलिन्डर र यो सर्कुलर होलको पनि इन्टरसेक्सन इफेक्ट देखिन्छ, यसको र यसको दुइटाको हिडन लाइन आउने हो त्यो पनि इन्टरसेक्सन इफेक्ट देखिन्छ, फेरि यो र यो पनि आउने हो, दुइटैको हिडन लाइन इन्टरसेक्सन इफेक्ट देखिन्छ। त्यही भएर मैले पालै पालो गर्छु। सुरुमा इन्टरसेक्सन हेर्नको लागि चाहिँ यो सिलिन्ड्रिकल होल, यो सिलिन्ड्रिकल होल र यो सिलिन्ड्रिकल होलको मैले इन्टरसेक्सन हेर्दैछु। त्यसलाई पोजिसन गरेर यता लिएर गएँ, माथिबाट पनि पोजिसन गरेर दुईवटा लाइन लिएर आएँ। अब यहाँ मेरो कर्भ बन्छ, यहाँ मेरो कस्तो कर्भ बन्छ तपाईँलाई हेर्नै चाहनुहुन्छ भने एउटा भनेको यो पोइन्टलाई लानुहोस्। यहाँ बन्ने भनेको तपाईँलाई यत्तिकै थाहा छ, यो यसरी गएको छ, यो सानो सर्कल हो, सानो सर्कल माथिबाट ठुलो सर्कल आएको छ, अलिकति भित्र छिर्छ, यहाँनिर यसरी बन्छ। त्यसपछि माथिबाट ठुलो सर्कल आइरहेको छ, ठुलो सर्कल यही बाटो हुँदै जान्छ हैन, यसरी तल जान्छ भन्ने कुरा थाहा छ। यता पनि माथिबाट ठुलो सर्कल यही लाइन हुँदै आएको थियो, यो सानो सर्कल चाहिँ ठुलो सर्कलमा थोरै छिरेको देखिन्छ अनि यसरी जान्छ, समथिङ यहाँ लाइक this हुन्छ भन्ने कुरा तपाईँलाई थाहा छ। कति भित्र जान्छ निकाल्न चाहनुहुन्छ भने तपाईँले के गर्न सक्नुहुन्छ त, यो भित्र जाने पोइन्ट निकाल्न लागि चाहिँ यसको एउटा यो पोइन्टलाई चाहिँ प्रोजेक्ट गरेर लानुहोस्। यो पोइन्टलाई प्रोजेक्ट गरेर लिएर जानु भने यसरी प्रोजेक्ट भएर गएको छ, कहाँ गएर ठोक्याएको छ भने त हिडन लाइन पाउनु भएको छ नि, यो ठाउँमा गएर ठोक्याएको छ, हो कि न। यो ठाउँ ठोक्किनु भनेको त यो पोइन्टभन्दा त थोरै भित्र छिरेको छ नि, यो पोइन्टभन्दा थोरै भित्र छिरिसकेपछि त भित्र गयो भनेपछि यसलाई प्रोजेक्ट गरेर तल ल्याएको भए तपाईँलाई कति भित्र आउँछ, भित्र आउने ठाउँ थाहा हुन्छ। यसलाई यसरी यता लिएर आउनुभयो भने त्यहाँ अहिले प्रोजेक्ट गरेर आएको भने यहाँ हो कि न, यो यति भित्र छिर्दो रहेछ। भनेपछि अर्को तपाईँले ल्याएरै हेर्न मन लाग्छ भने यहाँ आउँछ कि आउँदैन भनेर पत्ता लगाउनै मन लाग्छ भने यसलाई लगेर हेर्नुहोस् त, यसरी माथि गएछ, ठुलोमा ठोक्यो भनेको यहाँ ठोकिन्छ, तल लिएर आउनुहोस्, यो लाइनमा पर्नु पऱ्यो, यताबाट पनि मैले लिएर गएँ भने यो लाइनमा पर्नु पऱ्यो, यहाँ आएको होइन त हो। तपाईँले सिधै पाउन सक्नुहुन्छ अथवा आएको भनेर हेर्न पनि सक्नुहुन्छ, एउटा आएको यहाँ होइन, यही इन्टरसेक्सन देखा होइन त, हो नि। त्यस्तै गरेर यतापट्टिको केसमा पनि तपाईँको देखिने भनेको यही कुरा हो। अब मैले यहाँ बनाएर छोडिदिएँ, पछि अनि मैले कम्प्लिट गरौँला। तपाईँको यहाँ कस्तो बन्ने भयो त, यहाँदेखि यहाँसम्म हिडन बन्ने भयो, त्यसपछि यो पनि हिडन यहाँ कर्भ बन्ने भयो, यसरी कर्भ आयो, यहाँ पनि तपाईँको कर्भ आयो, यसरी तल गएर तल कहाँसम्म जान्छ थाहा छैन है, त्यो पनि हेरौँला। त्यसपछि यहाँ यस्तो भयो, यसरी मेरो कर्भ बन्यो, यो तल गइरहेको छ, यहाँ यस्तो टाइपको बन्यो। त्यसपछि अर्को इफेक्ट हेरौँ। अर्को इफेक्ट भनेको सपोज अहिलेको केसमा चाहिँ मेरो यो सर्कुलर होल आएको यो डिस्टेन्स हुँदै आइरहेको थियो, यताबाट सर्कुलर होल आइरहेको थियो, यो लाइन हुँदै आइरहेको थियो। अब माथिबाट के भयो त, यो चिज आएर ठोकेको हो नि तल, यो चिज आएर फेरि यसको ल्याटरल सर्फेस पनि त्यहाँ ठोक्या छ भनेपछि यहाँ पनि थोरै यो होल चाहिँ के हुन्छ, थोरै यसको भित्र छिर्छ, यो ठुलोको थोरै भित्र छिर्नु पऱ्यो, यहाँनिर समथिङ यस्तो टाइपको बनाउनु पऱ्यो, यही डिस्टेन्समा नभएर यहाँनिर चाहिँ यसरी भित्र छिरेको देखिन्छ। अब कति भित्र छिर्छ भन्ने कुरा फेरि तपाईँको कहाँबाट आउँछ त, यो ठुलोलाई यो सानोलाई यो ठुलोमा ल ठोक्काउनुहोस्, यो सानोलाई ल ठुलोमा ठोकेको ठाउँ भनेको यो पोइन्ट हो। हेर्नुहोस् त, यो पोइन्ट ल ठोकाएको ठाउँ हेरौँ है। यो पोइन्ट ल ठोकेको ठाउँ भनेको यो ठाउँ हो। यो ठाउँलाई तपाईँले प्रोजेक्ट गर्नु भने यहाँ आयो भनेपछि भित्र कति जाने रहेछ भन्ने कुरा यहाँबाट थाहा हुन्छ। यहाँसम्म भयो, यहाँबाट यति चाहिँ भित्र जाने रहेछ। पोइन्टहरू ल चेक गर्न सक्नुहुन्छ। त्यसपछि अरू भनेको यसरी त जाने रहेछ है, यसरी जाने रहेछ। अब यहाँ पनि हिडन लाइनले देखाउँ अहिलेलाई चाहिँ, मेरो सेक्सन भनेको छैन भने हिडन लाइनले देखाउँ अहिलेसम्मलाई है। यो सेक्सन भएको केस पनि गरौँला। यसरी मेरो थोरै भित्र छिर्यो, माथिबाट पनि मेरो होल यसरी आयो हैन। त्यसपछि यहाँबाट यसरी जाँदैछ। अब यो जाँदैछ, यता होल जाँदै थियो, फेरि माथिबाट आएको यो होलसँग ठोक्यो, यताबाट होल जाँदै थियो, माथिबाट आएको होलसँग ठोक्यो। अब माथिबाट आएको सिलिन्ड्रिकल होलसँग ठोक्यो भने फेरि यहाँनिर के भन्छ, यस्तो टाइपको कर्भ बन्छ। अब कति तल कर्भ बन्छ भन्नको लागि त यो सर्कललाई लगेर त्यो ठुलो सर्कलमा ठोकाएको पोइन्ट हेर्ने त हो। यो सर्कललाई ल ठुलो सर्कलमा ल ठोकाएको पोइन्ट हेरौँ है। माथिबाट तपाईँको यो लाइन हुँदै आइरहेको थियो के अरे, यहाँ गएर भेट भएको त हो। यता पनि तपाईँको यो लाइन हुँदै आएको थियो, यहाँ गएर भेट हुने हो। अब भित्र कति जान्छ यहाँ हेर्नुपर्ने छ। यसलाई ल ठोकाएको ठाउँ र यसरी लयो, यसलाई ल ठोकाउँदाखेरि तपाईँको कहाँ गएको छ त, यो ठाउँमा पुगेको छ अथवा यो ठाउँमा पुगेको छ। यसलाई प्रोजेक्ट गर्नुहोस्, यसलाई प्रोजेक्ट गर्नु, यो लाइन आयो, कति भित्र जाने यहाँ भन्ने कुरा फेरि भेट्यो। यो बिचको यति भित्र जाने रहेछ अनि फेरि यस्तो रहेछ है। यस्तो बन्यो कि भन्ने हेर्नुहोस् त, यही पोइन्ट हो नि त, यही पोइन्ट पत्ता लाग्यो मैले, नि भित्र यति गएको छ है। यसरी हामीले देखाउन सकिन्छ। अब यसलाई चाहिँ यहाँनिर मैले लाइनै तानेको देखाउँछु तपाईँहरूलाई, यसरी कर्भहरू बनाएको देखाएँ। यति हुन्थ्यो मेरो यहाँनिर एउटा लाइन यहाँ एक्स्ट्रा पनि हुन्थ्यो यदि मेरो सेक्सन नभनेको भए चाहिँ है। सेक्सन नभनेको हुन्थ्यो, सिम्पली अर्थोग्राफिक भनेको हुन्थ्यो भने मेरो फ्रन्ट भ्यू, टप भ्यू र साइड भ्यू यस्तो हुन्थ्यो। अब मेरो यहाँ सेक्सन भनिसकेको छ, सेक्सन भनिसकेपछि फुल सेक्सन फ्रन्ट भ्यू गर्दा यसरी तपाईँको यो प्लेन आयो, यसरी तपाईँको प्लेन आयो, यसरी तपाईँको प्लेनले काटिदियो। अब प्लेनले काट्दाखेरि कहाँ कहाँ टच गर्यो हेर्नुहोस् त, यो ठाउँमा यति ठाउँमा यहाँ टच गर्छ, यहाँ पनि थोरै ठाउँमा टच गर्छ, त्यसपछि बिचमा होल छ त्यहाँ टच गर्दैन, यो होलमा पनि टच गर्दैन, अनि यो लाइन त हराएर जान्छ होइन र, यो लाइन तपाईँको कहीँ पनि आउँदैन, भनेपछि यो लाइन हराएर जान्छ, यो लाइन मेटिदिउँ है, यसरी आउटलाइन मात्र रहन्छ त्यहाँ। त्यसपछि तपाईँको बाँकी रहेको त्यो सबै जति पनि हिडन लाइनहरू त्यहाँ अहिले देखाउनु भएको थियो इन्टरसेक्सन इफेक्ट सहितको, त्यो सबै हिडन लाइन अब के हुन्छ त सेक्सन गर्दाखेरि भिजिबल हुन्छ है। अब यसरी भिजिबल लाइनहरू त्यहाँ बन्यो। अब ह्याचिङ गर्ने कहाँ कहाँ भन्ने कुरा आउँछ। अब ह्याचिङ कहाँ कहाँ गर्ने भन्दाखेरि तपाईँको यसरी लाइन बनिरहेछ भने यो प्रत्येक लाइनले ह्याचिङ जोन र नन ह्याचिङ जोन छुट्याइरहेको हुन्छ। सपोज यहाँनिर यो लाइनहरू बनिरहेको छ भने यहाँ के ह्याचिङ हुन्छ, यो दुइटामा एउटामा ह्याचिङ हुन्छ। कहाँ हुन्छ त यो होल हो, होलमा ह्याचिङ हुँदैन भनेपछि तपाईँको यहाँ ह्याचिङ हुन्छ, टच गरेको हुन्छ मेटेरियलले, यति ठाउँमा त टच गर्छ नि होइन, यति ठाउँमा टच गर्छ, यता पनि त्यति ठाउँमा टच गरेको हुन्छ, यता पनि तपाईँको टच गर्यो। त्यसपछि फर्दर ह्याचिङ भनेको यहाँनिर लाइन पनि नपाउनु होला, किनभने ह्याचिङ गरेको ठाउँमा कहिले पनि त्यो ह्याचिङभित्र कहिले पनि आउटलाइन देखिँदैन है, एउटै प्लेन हुन्छ त्यो ह्याचिङ, त्यही भएर यदि ह्याचिङ आइरहेछ भने त्यहाँ आउटलाइन भित्रपट्टि देखिँदैन, यसरी भित्र आउटलाइन बनेको देखिँदैन कहिले पनि है। यसरी युनिफर्म ह्याचिङ गर्नु होला। त्यसपछि यहाँ पनि यसरी ह्याचिङ आउने भयो, यो पनि तलको होलो यहाँ ह्याचिङ आएन, यो पनि तपाईँको होलो ह्याचिङ आउने भएन, यो पनि तपाईँको होलो यहाँ पनि ह्याचिङ आउने भएन, यहाँनिर चाहिँ तपाईँको ह्याचिङ आउने भयो। हेर्नुहोस् त, यति गर्नुभयो भने तपाईँको फुल सेक्सन फ्रन्ट भ्यू गरेर पनि सक्यो। अब हामीले गर्ने मिस्टेक कस्तो भने कहिलेकाहीँ के गरिन्छौँ, यहाँनिर यस्तो लाइन बनाइन्छौँ, यसरी लाइन आउँदै आउन्न, यो ह्याचिङ यहाँ आइसकेको छ भने यसरी ह्याचिङको बिचमा लाइन गएकै हुँदैन, यो कुरा बुझ्नुहोस्। हिडन लाइन ह्याचिङ गरेको ठाउँमा हिडन लाइन पनि देखाउँदैनौँ हामीले। यो पछाडिपट्टि त छ नि यो लाइन, सर पछाडिपट्टि यो लाइन छ किन नदेखाउनु भएको भनेर त तपाईँहरूले यहाँ यसरी हिडन लाइन बनाउँछ भने यो पनि नगर्नु होला। ह्याचिङ गर्ने भनेको त्यहाँको भित्रको इन्टरनल डिटेल देखाउन हो, हामीलाई त्यो हिडन लाइनहरू देखाउनु पर्दैन ह्याचिङ गरेको ठाउँमा। ल यतिसम्म हामीले गर्न सकिन्छ। त्यसपछि कोही कोही स्टुडेन्टले यहाँ पनि ह्याचिङ गरेको देखिन्छ, यो ह्याचिङ पनि यहाँ हुँदैन, किन भन्दाखेरि यहाँनिर मेटेरियल टच भएकै हुँदैन। ओके, अब यति भएपछि तपाईँलाई सायद इन्टरसेक्सनमा केही हेल्पहरू मिले जस्तो लाग्छ। अर्को इन्टरसेक्सन, अर्थोग्राफिक, सेक्सनल भएको क्वेसन म नेक्स्ट भिडियोमा लिएर आउनेछु। त्यति बेलासम्मको लागि stay tune. Thank you very much.